नानी तिमी आएकी रहेछौ नक्कल पारी पारी, म गीत गाउँछु तिमी नाच भुइँको धुलो।
के
भन्छ के भन्छ अलि छिटो, बुहारीले भन्छ तिम्रो भरैमा, बुहारी खाँचो छ मेरो घरैमा। अब सानै उमेरमा गीत गाए तापनि म औपचारिक रूपले गीत सङ्गीतमा लागेको चाहिँ अब कम्प्लिटली 3 वर्ष पुरा भयो सर, कम्प्लिटली।
सर तपाईँ आफै?
सजिलो छ गीत सङ्गीतमा म चाहिँ लकी कलाकार ठान्छु आफूलाई होइन।
हजुर
मैले त्यस मलाई हरेक कुराबाट चाहिँ सपोर्ट भयो, स्पेसली मेरो फ्यामिली नै हो फर्स्टमा होइन।
हजुर हजुर।
र स्पेसली अब हजुरहरू जस्तो एकदम मिल्ने हाम्रो।
नमस्कार, गुमस्ता च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म चिरन गरङ्ज मगरको तर्फबाट। यति बेला म एकजना नवलपुरका अत्यन्तै ह्यान्डसम बहुचर्चित गायकलाई म लिएर आएको छु। आशा छ यहाँ सम्पूर्णलाई यो आजको कार्यक्रम अत्यन्तै रमाइलो लाग्नेछ, मनपर्नेछ। उहाँको बारेमा भन्नुपर्दा उहाँले नवलपुर क्षेत्रको एउटा मगरहरूको एउटा पहिचान बनाउन सफल हुनुभएको छ। यति भनिसकेपछि तपाईँहरूले पक्कै चिन्नुहुनेछ। उहाँले एक वर्ष अगाडि एउटा अत्यन्त राम्रो गीत पनि निकालिसक्नु भएको छ। बल्ल तल्ल भेट भएको दिन भन्ने गीतबाट अत्यन्तै सर्वाधिक चर्चामा रहन सफल हुनुभएका अत्यन्तै मिलनसार व्यक्तित्व, ह्यान्डसम चक्लेटी मान्छे हिमकुमार थापा मगरज्यूलाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you so much sir. र यो गुमस्ता च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म कलाकार हिमकुमार थापाको तर्फबाट सबैजनालाई नमस्ते, साङ्गीतिक नमस्कार छ।
सर आराम हुनुहुन्छ?
हजुर एकदम आरामै छु।
आजभोलि केमा व्यस्तता हुनुहुन्छ?
आजभोलि अब यो नयाँ गीत सङ्गीतकै काममा व्यस्त छु सर। यो
तपाईँको मैले बजारमा हेरिरहेको हुन्छु सर, तपाईँको गीतहरू कतिको आइरहेछ भनेर।
हजुर हजुर
मैले धेरै गीतहरू चाहिँ अहिले बजारमा आइसकेको देखेको छु। लकडाउन पछि तपाईँ अलिकति व्यस्त हुनुभएको हो कि गीत सङ्गीततिरको लागि अलिकति परे अलिकति टाढा सर्नुभएको हो कि?
हजुर। लकडाउनको बेलामा चाहिँ कस्तो भयो भने अब लकडाउनको बेलामा काठमाडौँ जाने अवस्था पनि थिएन र धेरै गीतहरू जे होस् अब बिचमा चाहिँ कम्पोजिसनहरूमा अलिकति बिजी पनि भयो सर।
हजुर हजुर
र रेकर्डिङ गर्न जाने काठमाडौँ जाने जुन अवसर अवस्था मिलिरहेको थिएन।
हजुर।
त्यसपछि थोरै केही खुल्ला भएको बेलामा चाहिँ गएर चाहिँ दुई तिनवटा गीत रेकर्ड गरेर आएँ सर मैले।
भनेपछि तपाईँको लकडाउन भए तापनि तपाईँको कम्पोजिसनमा चाहिँ तपाईँको गीतहरू चाहिँ गइराखेको छ र अहिले चाहिँ तपाईँ आफैले भोकल चाहिँ दिनुभएको छैन?
हजुर हजुर एकदम। एउटामा चाहिँ दिएको छु सर, मेरो कम्पोजिसन कौरा चुड्का गीत हो, हाम्रो सुमित्रा कुमारजीको एल्बम हो प्रस्तुति।
हजुर
अब छिटै आउँदैछ त्यो गीत कौरा गीत चाहिँ एउटा चाहिँ मेरो त्यो अब सम्भवतः अब छिटै नै अब भिडियो सुटिङ गर्ने तयारीमा छ, सबै रेडी भइसक्यो।
सर, हामीले त्यो चाहिँ कहिलेसम्म हेर्न पाउँछौँ सर त्यो गीत बजारमा? एक दुई महिनामा आउँछ सर।
हजुर एकदम।
हजुर सर, आज भोलिको तपाईँको बसाइ चाहिँ कहाँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म खास मेरो बसाइ चाहिँ अहिले नवलपुर जिल्लामै छ होइन, गैँडाकोटमै छ। त्यही हो सर, अहिले अब गीत सङ्गीतमै नै हो सर।
हजुर, यो लकडाउन पछि भनौँ न, यो कोरोनाले गर्दाखेरि विभिन्न मेला महोत्सवहरू पनि थप्पै भएको छ होइन?
हजुर हजुर
तर मैले अस्ति एउटा फेसबुकमा देखेको थियो तपाईँलाई मेला महोत्सवतिरको फोटोहरू पनि देखेको थिएँ, के यो हो र?
हजुर हजुर सर, यो अस्ति चाहिँ हाम्रो यो देवघाट गाउँपालिकामा एउटा चाहिँ के अरे कृषि महोत्सव भएको थियो सर। हाम्रो चाहिँ माननीय कृषि मन्त्री हाम्रो लेखबहादुर थापा सरको प्रमुख अतिथिमा त्यो कार्यक्रममा चाहिँ म गएको थिएँ सर केही समय अगाडि।
हजुर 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 हजुर। भनेपछि मेला महोत्सव पनि एटेन्ड गरिराख्नु भएको छ।
हजुर सर।
मैले सम्भवतः देखेको पनि छैन कि सर, योभन्दा पहिला विभिन्न कुनै पनि कलाकारहरूले यो मेला महोत्सव गरेको देखेको थिइनँ, तर तपाईँ चाहिँ लक्की हुनुहुँदो रहेछ भन्ने बुझियो सर होइन?
हजुर हजुर। जे होस् अब माया गरिदिनु भएको छ भनौँ न, अब जे दर्शक श्रोताहरूले, आयोजकजीहरूले, त्यही हो।
तर तपाईँ त पहिला पनि धेरै यो मेला महोत्सवहरूमा अत्यन्तै व्यस्त हुने कलाकार,
ठिक ठिकै सर, त्यस्तो धेरै व्यस्त त होइन, जे होस् अब सम्झिने ठाउँमा चाहिँ अब गइरहेको हुन्थ्यो।
सरलाई बल्ल तल्लले पनि व्यापक बिजी बनाइदियो होइन सर?
हजुर सर, म गीत सङ्गीत क्षेत्रमा स्ट्रगल गरिराख्ने बेलामा अब कसरी चिनिने अथवा चाहिँ मलाई कसरी चाहिँ गीत सङ्गीतमा म कसरी बलियो अब्बल हुने भन्ने जुन मैले चाहिँ धेरै दुःख गरिरहेको बेलामा जुन त्यो गीत चाहिँ मैले बजारमा ल्याएँ, त्यसपछि चाहिँ मलाई धेरै सपोर्ट भएको थियो सर त्यो गीतले।
हजुर। हुन त सरको यहाँको अन्य गीतहरू पनि नराम्रो त होइनन्, मैले सुन्छु, सुन्दाखेरि अत्यन्तै रमाइलो लाग्छ।
हजुर हजुर हजुर
तैपनि बल्ल तल्ल चाहिँ तपाईँलाई चाहिँ निकै मेला महोत्सवहरूमा, कुनै पनि पार्टीहरूमा होइन, विभिन्न गाडीहरूमा होइन यो गीतहरू बजेको सुनिन्छ क्या सर।
हजुर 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 सर, हजुर।
त्यसैले के लाग्छ सर तपाईँलाई यो सुन्दाखेरि कस्तो लाग्छ, महसुस कस्तो हुन्छ तपाईँलाई?
खुसी लाग्दो रहेछ सर। जस अब मैले गीत सङ्गीतमा गरेका स्ट्रगल, दुःख, मेहनतहरू चाहिँ अब त्यो जुन मेरो चाहिँ दर्शक श्रोताहरूले मेरो गीतहरू माया गरिदिनु हुन्छ होइन, मेरो सिर्जनाहरू मलाई प्रोग्रामतिर जाँदाखेरि मलाई माया गरिदिनुहुन्छ होइन, त्यो देख्दाखेरि चाहिँ त्यो मैले गरेका सबै दुःखहरू चाहिँ भुल्दो रहेछ सर।
हजुर सर, त्यो दुःख तपाईँको दुःख नै, तपाईँको सङ्घर्ष नै तपाईँको यो सफलता हो सर होइन?
हजुर, thank you.
तपाईँको सङ्घर्षको दिनहरू पनि सम्झिनु सर, आज के लाग्छ, सम्झिन मिल्छ सर?
एकदम सर मिल्छ, किनभने अब स्ट्रगल, सङ्घर्ष, दुःख नगरिकन अब सफलता र सुख पाइँदैन होइन। यो अब सबैले भोग्नुपर्ने कुरा नै हो। मैले पनि गीत सङ्गीतमा धेरै नै मैले सङ्घर्ष गरेँ भनौँ न।
हजुर
जस अब अरूको तुलनामा मेरो सङ्घर्ष नभए पनि मेरो पर्सनली रूपमा चाहिँ मैले चाहिँ धेरै नै मैले सङ्घर्ष गरेको।
सर, तपाईँको हुन त तपाईँले धेरै गीतहरू गाउनुभयो होइन, बजारमा ल्याउनु पनि भएको छ, दर्जनौँ गीतहरू छन् तपाईँका होइन।
हजुर हजुर हजुर
मलाई चाहिँ एउटा तपाईँको सुरुको एउटा स्ट्रगल पिरियडको सुरुको गीत सुन्न मन लाग्यो सर, के सकिन्छ सर सुन्न?
हजुर, हुन्छ हुन्छ, ओके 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 सर।
दर्शकहरूको लागि एकचोटि सुनाइदिनु न।
यो चाहिँ हाम्रो कमल थापा सरको लय शब्दमा मैले रूपी सिजाल दिदीले गाएको गीत सुरु सुरुमा।
हजुर हजुर,
कहिले हैन पिरती लाउने, जहिले पनि हे जहिले पनि आस मात्रै देखाउने, मुखले ठिक्क पारिदिन्छ जहिले नि, हे नजर मात्रै लाउँछ यो कालीले, मनले माया लाउँदैन कहिले नि। यो थियो सर सुरुको।
वाह, गीत सुन्दै कस्तो नाचौँ नाचौँ लाग्ने क्या सर।
Thank you.
तपाईँ सर प्रायः जसो गीतहरू तपाईँको खालि डान्सिङ बिटको गीतहरू मात्रै छन् सर होइन?
हजुर सर, मैले
झ्याम झ्याम तपाईँको मेला महोत्सवहरूमा जाँदा पनि गीत गाइदिए बस्यो, वाह दर्शकको हुटिङ त मान्छे पनि यसै हेर्छौँ है, चक्लेटी मान्छे।
हजुर सर, हजुर सर त्यो हजुरको
अनि तपाईँको एउटा कुरा के छ सोध्न मन लाग्यो मलाई, मेला महोत्सवमा जाँदा फलो कति गर्छ हौ तपाईँलाई
हजुर हजुर फलो सर, अब मलाई पर्सनल्ली मलाई फलो भन्दा पनि मेरो गीत सङ्गीतलाई फलो चाहिँ गर्नुहुन्छ।
है?
हजुर।
मलाई त तपाईँलाई गीत सङ्गीत भन्दा पनि मान्छेलाई नै गर्छ होला जस्तो लाग्छ मलाई। के छ सर अहिलेसम्म त्यस्तो छ कि छैन सर तपाईँलाई फलो गर्ने मान्छेहरू, तपाईँले फलो गर्ने मान्छेहरू?
खै सर, अब फुल फुलेको ठाउँमा अब भमरा डुल्नु स्वाभाविक नै हो सर, जस अब अलिअलि होला।
भनेपछि तपाईँले पनि फलो गर्नुभएको छ सर कसैलाई?
मैले अब राम्रो चिजमा आँखा जान्छ सर, मैले पनि अब गरिरहेको हुन्छु, मैले फलो गर्छु मैले राम्रो चिजलाई।
भन्न चाहिँ नमिल्ने होला, मिडिया मार्फत भन्न सक्नुहुन्छ?
हजुर। होइन सर, त्यस्तो अब मैले चाहिँ पर्सनली अब ट्रुली रूपमा चाहिँ त्यस्तो फलो गर्ने भएको भए मैले भन्थेँ, मतलब अब मेरो गीत सङ्गीतलाई माया गर्नेहरूलाई चाहिँ मैले पनि केही रेस्पोन्स दिन्छु, त्यही नै हो सर।
ए हजुर। अनि भर्खरै मङ्सिर पनि कट्यो सर होइन?
हजुर, कट्यो।
किन सर मङ्सिरलाई चाहिँ अब तपाईँले कट्न दिएकै हो त त्यस्तै?
त्यसरी यो मेरो सायद लगन नजुरेको होला सर, त्यस्तो लाग्छ।
लगन सर मलाई एउटा कुरा के लाग्छ भने नि, जसले पनि सोध्यो भने लगन नजुरेको होला भन्छ, लगन खास जुराउने हो कि आफै जुर्ने हो सर?
हजुर हजुर। खोइ सर, अब मेरो पर्सनली रूपमा चाहिँ अब लगन नै नजुरेको भन्छु म, किनभने अब
हजुर, यत्रो फलो गर्ने मान्छे हुँदा पनि तपाईँले त्यस्तो भन्नुहुन्छ नि त।
त्यही त, अब लगनै जुरेन
हजुर
अब त्यस्तै हो सर।
हजुर, गीत सङ्गीततर्फै जोड्न चाहन्छु सर, तपाईँलाई के लाग्छ जुन बेला तपाईँ यो लोक सङ्गीत क्षेत्रमा प्रवेश गर्दै गर्दा र अहिलेको अवस्थालाई हेर्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ सर?
हजुर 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 हजुर। अब यसमा चाहिँ अब दुईवटा कुराहरू छ सर। अब व्यावसायिक रूपमा हेर्ने हो भने चाहिँ अब पहिलाको तुलनामा अझै खसेको जस्तो देख्छु, तर पनि अब गीत सङ्गीतको जुन अहिले मार्केट छ, लोकगीतको जुन मार्केट छ सर होइन, लोकगीतको जुन लोकप्रियता छ त्यो हेर्दा चाहिँ त्यो फाइदाको कुरा त्यो छ र व्यावसायिक रूपमा चाहिँ पहिलाको तुलनामा चाहिँ अलिक खस्केको महसुस हुन्छ सर मलाई।
हजुर हजुर हजुर। भन्नाले अहिले चाहिँ यो एल्बमहरू निकालेर त तपाईँको पैसा कमाउन चाहिँ गाह्रो छ होइन?
हजुर, एल्बम निकालेर त एकदम गाह्रो छ सर, एल्बम निकालेर चाहिँ।
तर एल्बम चलिसकेपछि अब विभिन्न मेला महोत्सवमा तपाईँलाई इन्भाइट भयो भने त त्यसलाई पनि त केही फाइदा त होला नि सर होइन?
हजुर सर, अहिले एकदम सर अहिले
देश विदेश घुम्न पाइयो भने के छ सर, त्यो माहौल बन्न सक्छ सर त्यो अहिलेको अवस्थालाई हेर्दाखेरि अब फेरि?
हजुर, अब यो अहिले यो कोभिड-19को जुन यो अब अहिले जुन बिस्तारै लकडाउन पनि खुल्ला हुँदै गइरहेको छ होइन, मैले केही दिन अगाडि एउटा प्रोग्राम पनि एटेन्ड गरेँ।
हजुर हजुर
अब हेरौँ सर, बिस्तारै अब स्टेज प्रोग्रामहरू चाहिँ के अरे मेला महोत्सवहरू चाहिँ खुल्दै गयो भने चाहिँ अझै केही सपोर्ट चाहिँ होला सर।
सर, एउटा हाम्रो दर्शकहरूको लागि त तपाईँको स्वरबाट एउटा गीत सुनाउनुहोस्।
हजुर।
हजुर, ओके। अब जसो अब कतिपय चाहिँ मैले गाएको गीतहरू दर्शक श्रोताहरू युट्युब मार्फत हेर्नुभएको छ होला।
हजुर
त्यसमध्ये पनि अब मेरो नयाँ आउने गीतहरू पनि छ मेरो कम्पोजिसनको, र मैले पहिला गाएका गीतहरू पनि छ होइन।
हजुर।
त्योमध्ये कुन गीत सुनाउने?
तपाईँको सबै गीतहरू मनपर्ने छन् सर मलाई पनि।
हजुर हजुर।
अझै त्यसमध्येमा पनि तपाईँलाई मनपर्ने चाहिँ गीत सुनाइदिनु न ल।
मलाई मनपर्ने स्पेसली मैले कम्पोज गर्ने गीतहरू र मैले गाउने गीतहरूमध्ये मलाई मनपर्ने र मलाई चिनाएको गीत लोकसङ्गीत क्षेत्रमा मलाई चाहिँ 5% सफल बनाइदिएको गीत चाहिँ त्यो बल्ल तल्ल भेट भएको दिन नै हो होइन। यस गीतका चाहिँ सम्पूर्ण टिम हाम्रो लोकप्रिय गायिका हाम्रो सम्झना लामिछाने मगर दिदी, दोर्सम मगरजी, त्यसपछि सुमन भाइ, सबै कविता सबै यो यस गीतको सबै टिमलाई सम्झिँदै एक टुक्का अलिकति चिसोले अलिक घाँटी पनि मिलिरहेको छैन, तैपनि अब दर्शक श्रोताको लागि एक टुक्का चाहिँ बल्ल तल्ल भेट भएको दिन भन्ने यो गीत गाउन चाहन्छु।
हजुर हजुर हजुर।
हे नानी तिमी आएकी रहेछौ नक्कल पारी पारी, म गीत गाउँछु तिमी नाच भुइँको धुलो मारी, बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एकछिन, बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एकछिन, हे आउन माया नाचिदेऊ एकछिन। Okay, thank you.
यो गीत त तपाईँको गायन यति बेला हाम्रो दर्शकहरूले सुनिसकेपछि होइन नाचौँ नाचौँ जस्तो लाग्यो होला, मलाई यस्तै लाग्छ।
हजुर हजुर हजुर, thank you.
मलाई पनि यहाँ नाचौँ नाचौँ जस्तो भइरहेको थियो क्या
हजुर सर, स्पेसली स्टेज तात्ने खालको डान्सिङ बिटको गीत छ सर, त्यही भएर।
जाडो मौसममा झन् है।
हजुर,
ठिक छ सर, धन्यवाद सर तपाईँलाई।
thank you sir.
यहाँले विभिन्न कल्चर गीतहरू पनि गाउनुभएको छ। अब यो मगरहरूमा विशेष गरी आफ्नो मौलिक नाच भन्ने सुनिन्छ भनेर भनिन्छ होइन, कौरालाई कौरा गीतहरू पनि निकाल्नु भएको छ।
हजुर सर। हजुर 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 हजुर।
के छ सर त्यसको अवस्था अहिले के छ कौराको अवस्था?
कोरा हजुर, यो स्पेसली हाम्रो कल्चरलसँग भएको हुनाले चाहिँ हामीले यसलाई बचाइराख्नुपर्छ भन्ने मलाई लाग्छ मेरो पर्सनली रूपमा।
हजुर
र म पनि सानोमा चाहिँ एउटा चाहिँ गाउँघरमा एउटा रोधी महलमा जन्मेर हुर्केर आएको मान्छे। स्पेसली अब कौराहरू, सालेजो झ्याम्रेहरू चाहिँ त्यो भन्छ नि, त्यो त्यसकै माहौलबाट चाहिँ म रमाएर त्यही गीतहरू गाएर चाहिँ म वास्तवमा कलाकार भएको मान्छे पनि हो।
हजुर
कौरा गीतहरू चाहिँ मलाई धेरै मनपर्छ र मलाई गाउन पनि मनपर्छ सर।
हजुर।
मैले 3-4वटा गीतहरू गरेको छु सर कौरा गीतहरू, अब आउने तयारीमा पनि छ।
मलाई अत्यन्तै मनपर्ने कौरा गीतहरूमा माया राख झल्को नराख।
हजुर हजुर, ओके ओके ओके, हुन्छ।
सर एकचोटि सुनौँ क्यारे, सुनाउँ क्यारे दर्शकहरूको लागि।
अब यो गीतको चाहिँ हाम्रो अहिले विदेश हुनुहुन्छ आदरणीय मेरो प्यारो प्यारो मित्र हुनुहुन्छ हाम्रो आफै मोडल टेक कहा मगर सरको प्रस्तुतिमा रहेको।
हजुर
यसमा चाहिँ धेरै टिम छ मेरो होइन, नाम लिएर अब टाइम पनि अब छैन, सबैजनालाई एकमुष्ट रूपमा सम्मान गर्दै त्यो एक टुक्का गाउन चाहन्छु, माया राख झल्को नराख।
हजुर हजुर हजुर।
माया राख झल्को नराख, हे नानी तिमी र म त छुट्ने बेला भो, माया राख झल्को नराख। हजुर, यही हो।
साह्रै मिठो स्वर छ तपाईँको।
खै सर, त्यस्तो मिठो त लाग्दैन।
सरको कति वर्ष भयो यो क्षेत्रमा प्रवेश गर्नुभएको?
म अब सानै उमेरमा गीत गाए तापनि म औपचारिक रूपले गीत सङ्गीतमा लागेको चाहिँ अब कम्प्लिटली 3 वर्ष पुरा भयो सर, कम्प्लिटली।
सर तपाईँ आफै कम्पोज पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ।
हजुर हजुर हजुर।
सर यो गीत गाउन सजिलो कि कम्पोज गर्न सजिलो?
अब दुइटै ठाउँमा अब आफ्नै ठाउँमा चाहिँ मलाई गाह्रो लाग्छ, किनभने अब गीत गाउन पनि धेरै नै गाह्रो छ र कम्पोज गर्न पनि।
हजुर हजुर
र मेरो मानेमा चाहिँ मलाई कस्तो लाग्छ भने मेरो पर्सनली मेरो अनुभवमा, गीत सङ्गीतको अनुभवमा चाहिँ मैले गीत पनि गाउँछु र कम्पोज पनि गर्छु।
हजुर।
मलाई गीत गाउँदा जति आनन्द लाग्छ त्योभन्दा बढी मलाई एउटा गीत, राम्रो गीत, राम्रो शब्द, राम्रो भाका मैले सिर्जना गर्न सकेँ भने, राम्रो भाका फुर्यो भने झनै मजा लाग्छ। त्यही भएर मलाई चाहिँ कम्पोजिसन गर्न नै मलाई अलि आनन्द लाग्छ, अलि सजिलो लाग्छ भनौँ सर।
यहाँको कम्पोजमा विभिन्न गीतहरू बजारमा आइसकेको छ होइन सर?
हजुर हजुर
तपाईँले नगाउनु भएको तपाईँको कम्पोज मात्रै बजारमा आएको एउटा, त्यो पनि सुनाउनु सर आजलाई।
हजुर, ओके। केही समय अगाडि एउटा सालेजो गीत हाम्रो हिरा मगर सर र शर्मिला गुरुङ दिदीले गाउनुभएको युट्युबमा राम्रो भ्युस पाएको गीत पनि हो यो सालेजो गीत।
हजुर
हाम्रो शर्मिला गुरुङ दिदीलाई म सम्झिन चाहन्छु लगायत सबै टिमलाई।
हजुर
त एक टुक्का सालेजो गीतहरू अलि मेरो स्वरले त्यति न्याय दिन सक्दैन जस्तो लाग्छ होइन, म त्यति गाउँदिनँ, तैपनि म हजुरको रिक्वेस्टलाई ओके म त्यस दर्शक श्रोता ओके।
हजुर, त्यो पनि सुनाउन दर्शकहरूको लागि। हजुर,
कुकामा कुका बाडुल किलाउँदा सालै जो सम्झियो मन रुन्छ र हितैको माया नौ डाँडा पारी सालै जो कहिले भेट हुन्छ र हे मन परेको मायालु टाढा छ, टाढा भइनी माया चाहिँ गाढा छ। हजुर, यो मेरो कम्पोजमा रहेको सालेजो गीत।
यो पनि अत्यन्तै चलेको छ सर गीत।
यो युट्युबमा धेरै दर्शक श्रोताहरूले स्पेसली मौलिक गीत रुचाउने हेर्ने दर्शक श्रोताहरूले चाहिँ हेरिदिनु भएको छ सर।
हजुर, हुन त आफैमा सालजीको किङ भनेर चिनिन्छ, फिमेल किङ शर्मिला दिदीलाई, उहाँले पनि गाउनु भएको छैन।
हजुर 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 क्विन, हजुर हजुर एकदम
अनि सर यो तपाईँ प्रायः जसो मैले सुनेको अनुसार कलाकारहरू चाहिँ काठमाडौँमै बसेर स्ट्रगल गरेर हुन्छ, तपाईँ चाहिँ नवलपुरमा बसेर गर्दाखेरि कतिको म सजिलो छ सर?
हजुर हजुर। मलाई चाहिँ अरूको तुलनामा मलाई सजिलो छ गीत सङ्गीतमा। म चाहिँ लकी कलाकार ठान्छु आफूलाई होइन।
हजुर
मैले त्यस मलाई हरेक कुराबाट चाहिँ सपोर्ट भयो, स्पेसली मेरो फ्यामिली नै हो फर्स्टमा होइन।
हजुर हजुर
र स्पेसली अब हजुरहरू जस्तो एकदम मिल्ने हाम्रो सहयात्रीहरू, त्यसपछि अब म भ्याली बाहिर रहे तापनि मलाई चाहिँ सजिलो हुन्छ।
हजुर।
मलाई अब काठमाडौँ गएर स्टुडियोमा टाइम लिएर गीत गाउन धेरै सजिलो, जस मलाई चाहिँ सजिलो नै छ सर भ्याली बाहिर बसेर पनि।
प्रायः जसोले के भन्छ भने तपाईँको गीत सङ्गीतमा नै लाग्ने हो भने होइन, स्ट्रगल गर्ने हो भने काठमाडौँमै बस्नुपर्छ, नत्र भने बाहिर बस्यो भने गाह्रो हुन्छ भन्नुहुन्छ क्या।
हजुर हजुर
त्यसैले मैले तपाईँलाई कुरा सोधेँ।
हजुर
यहाँको अब अपकमिङ गीतहरूमा के के छ अब तयारी?
हजुर हजुर हजुर। अब एउटा चाहिँ के अरे, अब म एउटा मगरको छोरो भएको हिसाबले आफ्नो भाषाहरूलाई अब धेरै लोप भइसकेको छ होइन।
हजुर हजुर
सबै नेपालको सबै ठाउँहरूमा हामी मगरहरूले भाषा बोलिँदैन, कतिपयलाई थाहा पनि छैन।
हजुर
आफ्नो मातृभाषालाई चाहिँ बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो यही नवलपुर जिल्लाको अत्यन्तै जुझारु व्यक्तित्व हुनुहुन्छ सागर गाहा मगर दाइले चाहिँ एकदम मिठो के अरे शब्द लेखिदिनु भएको छ होइन, उहाँकै ठाउँलाई परिवेशलाई समेटेर त्यो गीतको चाहिँ मैले मेलोडी बनाएको छु।
हजुर हजुर हजुर, आउँदैछ।
त्यो गीत चाहिँ अब आउँदैछ सर, अब नयाँ हजुर मगर सङ।
त्यो सुनाउनु मिल्छ सर अहिले?
यो चाहिँ अब सस्पेन्स नै राखौँ होला।
पछि नै सुनाउँछ है।
हजुर हजुर एकदम
त्यो मात्रै छ कि अरू पनि अझै पनि बाँकी छन् सर दुई चारवटा चाहिँ?
हजुर। अरू हजुर मेरो कम्पोजिसनको अरू अझै 4-5 वटा गीतहरू आउने तयारीमा छ सर।
हजुर, त्यो 4-5 आइसकेपछि तपाईँको गीतहरू चाहिँ बजारमा छ्यापछ्याप्दै भेटिन्छ सर होइन?
हजुर, दर्शक श्रोताहरूलाई लकडाउनमा अब धेरैले चाहिँ हरायो, गीत आएन, अर्को गीत आइरहेछ तपाईँको गीत आएन भन्ने दर्शक श्रोताहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब कसैले नयाँ मेरो तर्फबाट।
हजुर। आदरणीय दर्शक महानुभावहरू, यति बेला म अत्यन्तै बहुचर्चित लोकदोहोरी गायक हिमकुमार थापा मगरज्यूसँग छु। अब हामी अन्तिम अन्तिम चरणमा पनि आइसकेको छौँ। हजुर,
हजुर
अन्तिममा एउटा तपाईँको अत्यन्तै चर्चित एउटा तपाईँ जस्तो कन्यालाई सुहाउने होइन, घरमा बुहारी चाहिएको छ भन्ने गीत सुन्नौँ क्यारे, त्यसपछि हामी बिदा मागौँला।
हजुर। ए हजुर। अब यो गीत अब मङ्सिरको बेलामा गाउन पाएको भए चाहिँ राम्रो हुन्थ्यो।
कोही कोही पछि होला, अर्को मङ्सिरको लागि गाइदिन्छ होइन।
मङ्सिर कटिसक्यो त्यही। हजुर, अर्को मङ्सिरलाई अब स्पेसली अब हाम्रो सरलाई पनि अर्को मङ्सिरमा चाहिँ बुहारी चाहियो भनेर म डेडिकेट गर्दै म गीत गाउन चाहन्छु।
हजुर
चर्चित गायिका जानकी तारामी मगर दिदीले गाउनुभएको र मैले मेरो आफ्नै कम्पोजिसन सागर बिरोदाको एरेन्जमा त्यो एक टुक्का गाउन चाहन्छु म।
हजुर, हुन्छ।
हे घरमा बाले के भन्छ के भन्छ अलि छिटो, हे बुहारीले भन्छ तिम्रो भरैमा, बुहारी खाँचो छ मेरो घरैमा, के भन्छ के भन्छ अलि छिटो, बुहारीले भन्छ तिम्रो भरैमा, बुहारी खाँचो छ मेरो घरै, बुहारी खाँचो छ मेरो घरैमा।
साँच्चै खाँचै होला सर जस्तो लाग्छ मलाई।
हजुर, यहाँ नि
के बाबा मम्मीले भन्नुहुन्न, यही भन्नुहुन्न बाबा मम्मीले, साँच्चै खाँचो छ बाबु ल्याउनु पर्यो।
हजुर खाँचो त खाँचो। हजुर त्यो भन्नुहुन्छ, त्यो भनेरै त्यो गीत बनाएको हो त्यो।
हुन्छ सर, धन्यवाद सर तपाईँलाई।
हजुर
अन्तिममा दर्शकहरूको लागि के भन्नुहुन्छ हाम्रो गुमस्ता च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई?
हजुर हजुर, स्पेसल्ली गुमस्ता च्यानल हेरेर बस्नुहुने सबै दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै समयको अन्तरालपछि मेरो पर्सनल्ली मेरो गीत सङ्गीतको कुराहरू जुन प्रस्तुत गर्न जुन अवसर दिनुभयो, आफैमा बहुआयामिक व्यक्तित्व, आफैमा बहुचर्चित गायक हुनुहुन्छ, आफैमा होस्ट, सबै कुरामा पोख्त हुनुहुन्छ आदरणीय चिरण मगर सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत सबै सम्पूर्ण गुमस्ता टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा आउने अब नयाँ गीतहरूलाई माया गरिदिनु होला र मबाट भएको कमी कमजोरीहरूलाई तपाईँहरूले चाहिँ कमेन्ट मार्फत चाहिँ मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद सर यहाँलाई, Thank you.
Okay, thank you.
विशेष गरी आजको गेस्ट हेमकुमार थापा मगरज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम कस्तो लाग्यो यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षासहित आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।